ल welcome है तिमीलाई नया बिहानी पुनस्थापना केन्द्रमा।
Thank you. Mummy कुकुर ममा डर
केही हुँदैन, केही हुँदैन, आऊ आऊ, केही हुँदैन, आऊ न, आऊ
कुकुर देखेर लाग्छु, डर लाग्छ। हजुर नमस्ते नमस्ते नमस्ते
आऊ आऊ। उद्घोषिका प्रेरणा गिरीजी हाम्रो नया बिहानी पुनस्थापना केन्द्रमा।
नमस्ते। आर्मी हुनुहुन्छ सबैजना? चिसो छ है आज? ठिक छ, सुरक्षित भएर बस्नु, न्यानो भएर बस्नु। अब भनिँदा हुन्छ कि?
हजुर, हाम्रो चाहिँ अब यो रिहेबिलिटेसनको प्रोग्राम चाहिँ हाम्रो नार्कोटिक्स एनोनिमसबाटै रन हुने गर्छ। अनि उहाँहरू चाहिँ अहिले उपचारमा 3 महिनाको अवधिमा बस्नु भइरहेको छ। अनि यो चाहिँ वर्ल्ड वाइड प्रोग्राम हो। अनि 149वटा देशमा चाहिँ लागू छ अहिले यो प्रोग्राम। त्यहीँबाट चाहिँ हामीले शारीरिक, मानसिक, आध्यात्मिक र भावनात्मक रूपमा चाहिँ हामीले उपचार दिने गर्छौँ। त्यति नै, thank you.
हस्, thank you. म बसेरै गरौँ कि उठेर? I think बसेरै गर्दा तपाईँहरू जस्तो सहज हुन्छ है त। सो सबैलाई नमस्ते, गुड मर्निङ, शुभ बिहान। म चाहिँ प्रेरणा गिरी है, यहाँ टिकापुर महोत्सवमा चाहिँ कार्यक्रम उद्घोषिकाको रूपमा आएको छु र आज यही कार्यक्रम उद्घोष गर्दा गर्दै तपाईँहरूसँग साक्षात्कार गर्ने मौका पनि मिलेको छ। एकदमै धेरै खुसी लागिरहेको छ। सो हामी सेसन स्टार्ट गरौँ है त। ओके, हजुरहरूले मेडिटेसन गर्नुहुन्छ कि नै?
गर्छौँ।
सबैजनाले गर्नुहुन्छ?
हजुर।
कस्तो ज्ञानी हो। मेडिटेसन चाहिँ गर्नुपर्छ। मेडिटेसनको फाइदाहरू के के छ कसैले भन्न सक्नुहुन्छ मलाई? हामी मेडिटेसन गऱ्यौँ भने के पाउँछौँ?
म मेडिटेसन गऱ्यो भने दिपेन्द्र
हजुर
एउटा मनमा बेग्लै आनन्द आउँछ पहिलो, अनि शान्ति त छन्, र अर्को कुरा एक्सर्साइज गर्दा धेरै रोगहरूबाट रिलिज हुन्छ मान्छे।
हजुर
You must believe that it's trust is the later, होइन? हामीले गर्दै जाँदाखेरि पाउने हो क्या। त्यो आध्यात्मिक बाटो भनेको एकैचोटि हातमा आउँदैन। अब किप गोइङ छ, हामीहरू सिकिरहेछौँ, उहाँहरूले प्रोभाइड गरिराख्नु भएको छ। एटलिस्ट खुसी छौँ हामी, शान्ति छौँ र त्यही शान्तिको बाटोमा हिँड्ने प्रयास छ सबैको। नयाँ बिहानीको सूर्य किरणसँगै अब हामी पनि उठ्ने कोसिस छ as a whole team.
Okay, so त पछाडिबाट सुनौँ न, मेडिटेसन गर्दा के फाइदा हुन्छ?
Thank you.
कोही अरू एकजनाले भन्नुहुन्छ मलाई, हामी मेडिटेसन गर्दा के फाइदा हुन्छ?
मेडिटेसनको प्रमुख फाइदा चाहिँ फोकस बढ्छ, एउटा ठाउँमा चाहिँ फोकस केन्द्रित हुन्छ अनि यताउताको के डिस्ट्र्याक्सनहरूबाट बचेर होइन, माइन्ड चाहिँ एकाग्रित हुन्छ भनौँ न।
हजुर, सो एकाकृत भनेर भन्नुभएको चाहिँ के कुरामा एकाकृत चाहिँ हुन्छ? लाइक पोजिटिभ नेचरतिर तपाईँहरू एकाकृत हुनुहुन्छ कि मनमा भएको त्यो नेगेटिभिटीलाई हामी डाइभर्ट गर्छौँ कि मेडिटेसनले चाहिँ एउटा फोकसको कुरा गर्नुभयो, कुन चिजमा तपाईँ बढी फोकस हुनुहुन्छ मेडिटेसनको टाइममा?
कुनै पनि थटलाई अब होइन हटाउन त सकिन्न, कन्भर्ट होइन गर्ने हो होइन, अनि नेगेटिभिटीलाई चाहिँ पोजिटिभिटीमा जस्ट डाइभर्ट होइन गर्ने मात्र हो जस्तो लाग्छ।
हजुर, ठिक छ। सो हामी सबैजनाभित्र नेगेटिभिटी र पोजिटिभिटी भन्ने दुईवटा चिज छ नि, तपाईँलाई थाहा छ कि नै? त्यसलाई चाहिँ हामी सकारात्मक ऊर्जा पनि भन्छौँ र नकारात्मक ऊर्जा पनि भन्छौँ। हामीमै छ, हामी आफै भगवान् हो, हामी आफै राक्षस हो। तर अब हामीले छुट्याउन मात्रै बाँकी छ कि हामी कुन बाटो जाने, सकारात्मकतिर जाने कि नकारात्मकतिर जाने भन्ने कुरा हामीमा निर्भर गर्छ। बुझ्नुभयो नि? मेरो जीवनमा, मेरो भविष्यमा म सकारात्मक बाटोतिर जाने कि म नकारात्मक जाने भन्ने कुरा मैले मात्रै डिसाइड गर्न सक्छु। मलाई कसैले प्रेसर दिएर म गर्न सक्दिनँ। भनेपछि तपाईँहरूको जीवनमा पनि तपाईँहरू सकारात्मकतिर जाने कि नकारात्मकतिर जाने तपाईँको आफ्नो विचार हुन्छ। त्यही भएर मेडिटेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। मेडिटेसनले हामीलाई फोकस गर्न दिन्छ। मेडिटेसनले गर्दा हाम्रो बडीमा आउने चेन्जेसहरू हाम्रो हेल्थको लागि पनि, स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ भने हाम्रो मानसिकताको लागि पनि मेडिटेसन एकदमै राम्रो हुन्छ। त्यो सबैभन्दा अगाडि त तपाईँहरूले होइन, सबै मान्छेले, सबै एज ग्रुपकोले चाहिँ मेडिटेसन गर्न एकदमै जरुरी छ। तपाईँलाई थाहा छ, भाँचिएको कलम र एकअर्कालाई रिस गर्ने, ईर्ष्या गर्ने बानीले कहिले पनि अगाडि एउटा उज्जवल भविष्य लेख्न सक्दैन। किनभने चाहिँ अब कलमै भाँचियो भने हामीले कसरी लेख्छौँ त? हो कि नै? कलमै भाँचियो भने हामीले कसरी किताब लेख्न सक्छौँ, कसरी कविता लेख्न सक्छौँ? त्यसै गरेर हाम्रो भित्रको त्यो भविष्य लेख्ने भनेको नै हामी स्वयं आफै हो। हामीमा एकअर्काप्रतिको ईर्ष्या गर्ने भावना भयो, रिस डाहा भयो भने हामी कहिले जीवनमा अगाडि बढ्न सक्दैनौँ। त्यही भएर हामीले आफैमा पोजिटिभिटी ल्याउनुपर्छ र त्यो पोजिटिभिटी ल्याउनको लागि, त्यो सकारात्मक सोच ल्याउनको लागि हामी मेडिटेसन गर्नुपर्छ। मेडिटेसनले गर्दा हाम्रो दिमागलाई एकदमै कुल काम गर्छ, सबै कुराहरू बिर्सिन्छ नि त होइन। हामी कहाँ छौँ, कुन ठाउँमा छौँ। कतिपय ऋषिमुनिहरूले ध्यान गर्नुहुन्छ, उहाँहरू पानीमा पनि पानी पर्दा पनि ध्यान गर्नुहुन्छ, तर उहाँलाई त्यो पानीले असर पारेको हुन्छ हुँदैन, किनकि उहाँहरू मजाले मेडिटेसनमा पुरै फोकस हुनुहुन्छ नि त। कमिला हिँडिरहेको हुन्छ, हावा चलिरहेको हुन्छ, चर्को घाम हुन्छ, कति समस्याहरू आउँछ, त्यही पनि उहाँहरू मजाले ध्यान गरिराख्नुहुन्छ, किनकि उहाँ अर्को एउटा जोनमा पुगिसक्नु भएको हुन्छ, जसले गर्दा त्यो कुराहरूलाई उहाँलाई केही पनि असर पार्दैन। त्यही भएर मेन थिङ भनेको हामी आफैमा आफै निर्भर हुनुपर्छ। कसै अरूले हामीलाई चेन्ज गर्छ, कसै अरूले हामीलाई परिवर्तन गर्छ भने त्यो चाहिँ असम्भव हो। हामीलाई मार्गदर्शक चाहिँ दिन सकिन्छ, जस्तै अब हजुरकोमा पनि हाम्रो गुरुहरू हुनुहुन्छ, ट्रेनरहरू हुनुहुन्छ होइन, काउन्सिलिङ गर्ने व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले मार्गदर्शक दिन सक्नुहुन्छ। तर त्यो मार्गदर्शकलाई कति लिने, कति नलिने, कति त्यो कुरालाई लागू गर्ने, कति आफ्नो जीवनमा त्यो उपयुक्त राख्ने, परिवर्तन गर्ने, त्यो हजुरमा मात्रै डिपेन्ड हुन्छ। कसमा डिपेन्ड हुन्छ, कसमा भर पर्छ त्यो कुरा?
हामीमा।
हामी आफै आफैलाई परिवर्तन गर्न सक्छौँ कि नै?
सक्छौँ।
सक्छौँ कि नै? यता बुवाको आवाज सुनिन नि। बुवा, हामीले आफैलाई आफै परिवर्तन गर्न सक्छौँ कि नै? भन्नुहोस् त। सक्छौँ है। हामीमा भएको नकारात्मक कुराहरूलाई हामीले त्यागेर सकारात्मक कुरालाई ल्यायौँ भने भविष्य एकदमै उज्जवल छ, जीवन एकदमै सजिलो छ। हामीले केही गर्नै पर्दैन, एकअर्काको रिस डाहा गर्नु भएन, नकारात्मक कुराहरू नराम्रो चिजहरूतिर आकर्षित हुनु भएन। यो संसारमा सकारात्मकतिरको बाटोमा गयौँ भने हामी एकदमै उज्जवल भविष्य बनाउन सक्छौँ। र त्यसै गरी हामी हामीमाथि नै निर्भर हुनु पर्यो है, किनकि यहाँ खुनको नाताभन्दा बढी तपाईँलाई खुनको सम्बन्धले त्यति धेरै सहयोग दिन्न, तपाईँको आफन्तीहरूले सहयोग दिन्न, तर तपाईँलाई परेको बेला तपाईँलाई सहयोग दिने भनेको तपाईँ आफै स्वयं हो। जति एक्लै बस्नुहुन्छ त्यति आफूलाई सुधार गर्ने मौका पाउनुहुन्छ। तपाईँ धेरै भिडभाडमा बस्नुभयो, धेरै मान्छेहरूसँग घुलमिल हुनुभयो भने उनीहरूमा भएको सकारात्मक कुरा नकारात्मक कुराहरू दुवै तपाईँलाई असर पार्छ। त्यही भएर आफूलाई जति समय दिनुहुन्छ, आफू जति एक्लै बस्नुहुन्छ त्यति तपाईँको दिमाग धेरै चल्छ। तर चल्न फेरि दुई प्रकारको चल्छ, एउटा नकारात्मक कुरातिर, एउटा सकारात्मक कुरातिर। त्यही भएर त्यति बेला पनि आफूले ध्यानले आफूले सोचेर म कतातिर जाँदा ठिक होला, आफ्नो भविष्य कतातिर लग्दा ठिक होला भन्ने कुरामा विचार पुऱ्याउनुपर्छ है। एक्लै बस्नु भनेको धेरै कुराहरूको आफै समस्याको समाधान निकाल्नु हो। हामी आफै सक्षम छौँ, सही गलत के हो छुट्याउन सक्छौँ होइन। यो संसारमा सबैभन्दा ठुलो प्राणी भनेको नै हामी मानव हो। भनेपछि हामीमा त त्यो ताकत छ नि त, हामी त जन्मदेखि नै त्यो ताकत लिएर आएको छौँ त होइन। हामी लिएर आएको छौँ कि नै? हामीमा त त्यो ताकत छ, तर हामी त्यो ताकतलाई कसरी उपयुक्त ठाउँमा लगाउने भन्ने कुरामा हामी त्यो कुरामा चाहिँ जानकार छैनौँ। त्यो कुरा जानकारी लिनुपर्छ, ट्रेनिङ सेसनहरू अटेन्ड गर्नुपर्छ, आफ्नो दिमागलाई काम कुल रिल्याक्स गर्नुपर्छ। यो संसारमा एकदमै धेरै सकारात्मक ऊर्जाहरू छ, त्यो ऊर्जाहरू तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको जीवन असाध्यै राम्रो हुन्छ। तपाईँको एउटा भविष्य तपाईँ आफैले उज्जवल पार्नुभयो भने तपाईँलाई हेरेर सिक्ने तपाईँको घर परिवारको भविष्य उज्जवल हुन्छ। तपाईँको बालबच्चा, तपाईँको श्रीमती, तपाईँको फ्यामिली, तपाईँको दिदीबहिनी सबैजनाले तपाईँबाट प्रेरणा लिन्छ। त्यही भएर हामी प्रेरणाको स्रोत बन्नुपर्छ कि नै? हामी हाम्रो लागि मात्रै परिवर्तन हुने कि हामी हाम्रो बालबच्चाको लागि, हाम्रो परिवारको लागि पनि परिवर्तन हुने?
परिवारको लागि।
हामी परिवर्तन भयो भने हामीलाई देखेर हाम्रो बालबच्चा परिवर्तन हुन्छ र हाम्रो बालबच्चा परिवर्तन भएपछि के हुन्छ त, एउटा सिङ्गो समाज परिवर्तन हुन्छ। हुन्छ कि हुन्न?
हुन्छ।
सो अबदेखि हामी परिवर्तनको बाटोमा हिँड्ने कि नहिँड्ने? आफूलाई चेन्ज गर्ने कि नगर्ने? आफ्नो सकारात्मक ऊर्जालाई बुझ्ने कि नबुझ्ने? है, सबैजना ज्ञानी हुनुहुन्छ। सो अहिलेको सेसनलाई चाहिँ हामी धेरै नलम्बाऊँ किनकि समय एकदमै छोटो छ। र यति कुरा याद राख्नु कि तपाईँको वरिपरि हुने मान्छेले कहिले पनि तपाईँको राम्रो प्रशंसा गर्न सक्दैन, यो कुरा चाहिँ बुझ्नु। हामी रियालिटीमा के छौँ, हामी के हो भन्ने कुरा चाहिँ कसले बताउँछ थाहा छ? हामी कस्तो छौँ त भन्ने एउटा ऐनाले हामीलाई देखाउँछ। हामी ऐनाको अगाडि गएर रोयौँ भने पनि त्यो ऐनाले हामीलाई रोएको नै देखाउँछ, तर मान्छेको अगाडि गएर हामी रोयौँ भने त्यो मान्छेले हामीलाई सम्झाएर ठिक छ भनेर उसले हाम्रो दिमागलाई म्यानिपुलेट गर्न सक्छ। त्यही भएर बरु धेरै साथी नबनाउने, थोरै साथी बनाउने, जसले तपाईँलाई त गलत होस्, त यो बाटोमा नलाग भनेर सिकाउँछ, त्यस्तो व्यक्तिको सङ्गतमा बस्ने। बुझ्नुभयो नि? र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो स्वाभिमानलाई कहिले पनि नझुकाउने। आलोचना सहनु होला। कसैले तपाईँलाई त यो गर्न सक्दैनस् भनेर आलोचना दिन्छ भने त्यो आलोचना सहेर त्यसलाई चाहिँ सकारात्मक कुरामा त्यसलाई परिवर्तन गर्नतिर लाग्नु, त्यसलाई सुधार गर्नेतिर लाग्नु, तर अपहेलना कहिले पनि नसहनु होला। आफ्नो स्वाभिमान झुकाएर कसै अरूलाई इज्जत दिनुपर्छ भन्ने चाहिँ छैन है। आलोचना सहन सकिन्छ, अपहेलना सहन सकिँदैन। के बुझ्नुभयो?
हजुर, आलोचना
आलोचना सहन सकिन्छ, अपहेलना आफ्नो स्वाभिमान चाहिँ झुकाउन सकिँदैन।
अपहेलना सहन
कसैको अगाडि पनि आफूलाई झुकाएर अरूलाई इज्जत दिनुपर्छ भने त्यो इज्जत केही कामको छैन, किनकि तपाईँ स्वयं आफैमा राजा हो। मैले अघि पनि भनेको थिएँ, तपाईँ आफै देवता हो, तपाईँ आफै राक्षस हो। भनेपछि आफूलाई छुट्याउने मात्रै तपाईँमा भर पर्छ। बुझ्नुभयो? सो आजको सेसन चाहिँ हामी यहीँ एन्ड गरौँ है। हस्, नमस्ते।
नमस्ते।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग यसरी साक्षात्कार गर्न। अब मौका मिल्यो भने टिकापुर आउने क्रममा तपाईँहरूसँग म अवश्य भेट्छु है त।
हामीलाई धेरै खुसी लाग्छ, यति धेरै।
Thank you.
Thank you, ma'am.